ब्रिज कन्स्ट्रक्सन पार्ट 2 मा यहाँलाई स्वागत छ। पाइल गरिसकेपछि पाइल अलि बढी भएका हुन्छन्, बढी भएका पाइललाई फोरेर हामीले पाइल क्याप लेभलसम्म पुर्याउँछौँ र पाइलिङ फोर्ने काम सकिसकेपछि सोलिङ गर्छौँ र त्यसको लगत्तै यो पाइल लोड टेस्ट र पिआइटीको लागि पाइल ग्राइन्डिङ गर्छौँ। पाइल घोटिसकेपछि हामीले यहाँ पाइल लोड टेस्ट गर्छौँ। पाइल लोड टेस्ट भनेपछि पाइल इन्टिग्रिटी टेस्टहरू गरिसकेपछि पाइल क्यापको काम सुरु हुन्छ। यसरी पिसिसी गरेर पाइलको बटम बार लेइङ गर्ने दृश्य तपाईहरुलाई देखाइरहेको छु। यसरी ड्रइङ अनुसार पाइलको बटम बार युनिफर्मली लेइङ गरिन्छ। पाइलको बटम बार लेइङ गरिसकेपछि टप बार र बटम बारलाई छुट्याउनको लागि चेयर दिइन्छ। यस चेयरले पाइल क्यापको हाइट मेन्टेन गर्छ। हामीले यसलाई चेयर बार भन्छौँ। यो चेयर बार यसरी दिइन्छ र चेयरको खुट्टालाई तल लक गरिन्छ। सबै चेयरहरू हालिसकेको दृश्य देख्नुभयो। चेयर हालिसकेपछि हामी अब टप बारतिर लाग्छौँ। टप बार हाल्दै हुनुहुन्छ। टप बार हाल्दै गरेको दृश्य यहाँलाई हेर्दै हुनुहुन्छ। टप बार पनि ड्रइङमा भए जस्तै गरी लेइङ गरिन्छ। यो बोथ वे हुन्छ। बटम बार पनि बोथ वे नै हो, टप बार पनि बोथ वे हुन्छ। यो ब्रिजको एक्सिसतिर र लङ्गिच्युडनल एक्सिसतिर र ट्राभर्स एक्सिसतिर यसलाई लेइङ गरिन्छ। यसरी टप बार हालिसकेपछि ब्रिजको एक साइड सकाएर अर्को साइड पनि यसरी ले गरेर बोथ वे रेन्फोर्सिङ गरिसकेपछि अब हामी पायरको स्टिमको डन्डी उठाउँदैछौँ। भर्टिकल पायर स्टिमको डन्डी पाइन्छ। यो हाल्दाखेरि यसरी हामीले मास्टरिङ भित्र हाल्छौँ र दुई तिन ठाउँमा मास्टरिङ हालेर पायरको सेन्टर पत्ता लगाइसकेपछि सेन्टरमा पर्ने गरेर यसलाई चाहिँ हामीले लिङ्क गर्छौँ। अब पाइलको रेन्फोर्सिङ काम सकिसकेपछि अब हामी फर्म वर्कको काम गर्छौँ। फर्म वर्कलाई एकदमै सटरिङ गरेर पाइल क्यापको काम अगाडि बढाउँछौँ। पाइल क्याप ढलान गर्छौँ र ढलान गरिसकेको दृश्य देख्नुहुनेछ। ढलान गरेपछि हामीले पाइल क्याप पाउँछौँ र पाइलको स्टिम पनि यसरी नै एक एक लिफ्ट गर्दै अब माथिसम्म टपसम्म तपाईँहरूले सेम प्रोसेसबाट यो ढलान गर्दै माथि लिफ्ट उठाउँदै जान्छौँ। अब हामी पाइल स्टिम सकिसकेपछि पाइल पियर क्यापको काम सुरु हुन्छ। पियर क्यापको फर्मा बाँधिरहेको दृश्य म यहाँलाई देखाउँदैछु। पियर क्यापको फर्मा हो यो। पियर क्यापको फर्मा गरिन्छ। यसरी फर्मा गरिसकेपछि हामी रेन्फोर्सिङ काम गर्छौँ। पियर क्यापको डन्डी बाँध्छौँ। पियर क्यापको डन्डी बाँधिसकेपछि ढलान गरेर हामीले पियर क्याप यसरी पाउँछौँ। पियर क्यापसम्म हेर्नु धन्यवाद।